ल साथीहरू, म अहिले चाहिँ नारायणघाट चाहिँ आएको 3 हप्ता भयो र म अहिले चाहिँ यो देवघाट चाहिँ उसमा छु। यहाँ चाहिँ देवघाट क्षेत्र विकास समिति भनेर लेखाएको छ। यो चाहिँ देवघाटको चाहिँ एरिया धेरै ठुलो रहेछ। म चाहिँ अहिले यो देवघाटको पुल, यो देवघाटको पुल देख्न सक्नुहुन्छ यहाँ तपाईँले। यो पुल यहाँ चाहिँ सलक्कबाट चाहिँ यो त्रिशुली नदी हो, यो त्रिशुली नदी हो। यो चाहिँ म त्रिशुली नदीमा चाहिँ किनारमा चाहिँ एउटा छ। म पारि पुलमा जान जान्न, म पुलमा जान एकदम डर लाग्छ मलाई। यसरी म यहाँ बसेर हेरिरहेको छु। यहाँ काफी बाँदरहरू पनि देखेँ मैले होइन। बाँदरलाई एक दुईजना केरा किनेर हालिदिएँ अनि चिसो चिसो खाइयो। अब म यहाँबाट फेरि नारायणघाट फर्कन्छु। म नारायणघाटदेखि यताभित्र लगभग 4 किलोमिटर यताभित्र आएपछि त्यहाँ जङ्गलहरू काटेर यहाँ देवघाटको मन्दिर वारिपारि उता पारीको मन्दिरमा पनि जान सकिनँ, पुल तर्नु पर्ने डर लाग्यो, खोलाको नदी एकदम गहिरो छ, यो गहिरो नदीमा तरेर पारि जान सकिनँ। यता काठमाडौँबाट आएको छ, त्रिशुलीबाट आएको नदी हो यो। यो चाहिँ यता गएर नारायणी मिसिएर उता कालीगण्डकी नदी आएको छ, त्यो दुइटा मिसिएर यो फेरि नारायणी आउँदो रहेछ। अहिले म चाहिँ यहाँ देवघाटको एरियामा यो चाहिँ नक्सा पनि देख्न सक्नुहुन्छ। यहाँ माथि देवघाट क्षेत्र विकास समिति लेखाएको छ यहाँ, यो सबै त्यसको बोर्ड हो। यहाँ यसरी नदी चाहिँ ठुलो काफी नदी छ। यो नदी बगेको नि देखिएको छैन यहाँ, अब यति गहिरो छ अरे यो नदी। त्यसैले चाहिँ म अहिले चाहिँ यो देवघाट क्षेत्र विकास समितिको चाहिँ एरियामा छु। यो चाहिँ देवघाट गाउँपालिकाको एरिया पर्दो रहेछ यो। यताबाट चाहिँ जुन यो त्रिशुली नदी हो, यो त्रिशुली नदी बगेर तपाईँको चाहिँ नारायणी मिसिन जाँदो रहेछ यो। सो धन्यवाद छ। यो मेरो युट्युब च्यानल छ तुल नेपाल अल भन्ने, यहाँ चाहिँ यो भिडियो मैले राख्छु। सर्ट भिडियोहरू बनाएर लङ भिडियो बनाउँदैछु आज। यो चाहिँ भिडियो हेरेर like, comment, share, subscribe गरिदिनु होला है त। यताबाट आएको म, यता चाहिँ यस्तो छ। यतातिर धेरै एरिया छ, यो धेरै एरियामा म घुम्न सकिनँ, म सक्दिनँ, म धेरै घुम्न सकिनँ, मलाई गाडीले यहाँसम्म ल्यायो। त्यसपछि नदिया किनारमा चाहिँ यसरी यो तल त्रिशुली नदीको चाहिँ यो बगेको छ। यो त्रिशुली नदी हो। यो सबै त्रिशुली नदी हो यो है। यो पुलमा चाहिँ भक्तजनको चाहिँ यो घुइँचो लागेको छ यहाँ। यताबाट आएको छौँ, यताबाट आएको म। अब म फेरि फर्केर यतै जाने हो। सो धन्यवाद छ सबैजनालाई। म तपाईँहरूलाई चाहिँ ठाउँ ठाउँको भ्रमणहरू म चाहिँ नेपालभरि नै डुल्दैछु र त्यहाँको भ्रमणहरू, त्यहाँको कल्चर संस्कृति कस्तो कस्तो छ म सबै देखाउने कोसिस गर्दैछु। यहाँ बाँदर पनि काफी छ। बाँदरलाई उता त भएको बाँदरलाई केरा हालिदिने, खिच्ने मान्छे भएन, अब म खिच्न पाइनँ। एउटा हातमा केरा थियो, एउटा हातमा चाहिँ मोबाइल थियो, एउटा हातमा अब त्यस्तै त्यस्तै पऱ्यो होइन। ल देवघाटको चाहिँ यो पुल र मन्दिर र यताको चाहिँ पारी छ मन्दिर त, पारी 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 छ मन्दिरहरू सबै धेरै। यो बाँदरहरू लड्दो रहेछ यहाँ फेरि। ए यो पुल तरेर पारी गएपछि त्यो ठुलो मन्दिर पारी मन्दिरहरू धेरै छ देवघाट है। अब म देवघाट थिएँ, वारी पारी गइनँ म, गाडीमा जान्थेँ, अब खुट्टाले हिँड्न जान सकिनँ, डर लाग्यो। पुल पनि अप्ठ्यारो छ यस्तो। यो नदी हो सबै, यो त्रिशुली नदी है यो। बाई सबैजनालाई।